नमस्कार साथीहरू, म यहाँहरूसमक्ष सानो भिडियो लिएर आएको छु। यहाँहरू यदि बिएड पढ्दै हुनुहुन्छ, 4 वर्ष बिएड भने दोस्रो वर्षमा प्रवेश गर्नको लागि पढ्नुपर्ने मसँग एउटा बुक आएको छ मेरो हातमा, यो शिक्षा मनोविज्ञान भन्ने। यो बुकको बारेमा म यो भिडियो चाहिँ यो सम्पूर्ण बुकको बारेमै म यहाँहरूलाई बनाउने छु क्रमशः। र प्रथम चरणमा चाहिँ सर्वप्रथम यहाँहरूलाई चाहिँ यो बुकको बारेमा भन्न गइरहेको छु। जो चाहिँ साथीहरूसँग यो बुक अलरेडी छ हातमा, जो व्यक्तिहरू यसको बारेमा जानकार हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो होइन। जसले सेकेन्ड इयरमा भर्खरै नाम लेखाउनु भयो, यहाँहरूसँग बुक छैन या अब फर्स्ट इयरको इक्जाम दिएर बसिसक्नु भएको छ र यहाँ सेकेन्ड इयरको नाम लेखाउने तर्खरमा हुनुहुन्छ या सेकेन्ड इयरमा कुन कुन विषय हुन्छ भन्ने कुराको जिज्ञासा राख्नुहुन्छ भने विभिन्न पुस्तकहरूमध्येको चाहिँ एउटा पुस्तक चाहिँ यो शिक्षा मनोविज्ञान हो। यो चाहिँ यसको कोर्स नम्बर भनेर भन्छ, यो सब्जेक्ट कोड ED.421 भन्ने हुन्छ। यो चाहिँ अहिले त्रिवीको है, यो अरू चाहिँ अरू विश्वविद्यालयको फरक हुनसक्छ, यो त्रिवीको हो। र यो पुस्तकको बारेमा मैले भन्नुपर्दा चाहिँ यो पाठ्यक्रम चाहिँ 100 पूर्णाङ्कको यसमा चाहिँ क्वेसन आउने हो। शैक्षिक सत्रको अन्तिममा चाहिँ यो एक्जाम हुन्छ र भर्खरै यो 2082 सालमा चाहिँ यो पुस महिनाको 17 गते इक्जाम हुन गइरहेको छ र पहिलो दिनै यो शिक्षा मनोविज्ञान नै छ। र यसको चाहिँ थ्योरी हो यो पढाइ हुनुपर्ने बिएड लेभलको र सेकेन्ड इयरको। पास मार्क 35 रहनेछ भने 150 को चाहिँ टोटल पिरियड हुने र साप्ताहिक पाठ्य भार चाहिँ 6 हुने भनेर यसको चाहिँ कोर्समा राखिएको छ। र यसको इक्जामको बेला कुरा गर्दाखेरि यो ए, बी र सी गरी 3 ग्रुपको चाहिँ क्वेसन आउँछ। र सुरुमा मल्टिपल चोइस क्वेसन हुन्छ, 4वटा अप्सन दिएको हुन्छ, एउटा सही लगाउने, अनि जुन चाहिँ 20वटा क्वेसन हुन्छ र 20 चाहिँ मार्क्सकै हुन्छ र 20 मिनटमै यसलाई सकाएर पहिले नै यसलाई टिक लगाएर हामीले बुझाउनु पर्ने हुन्छ। सुरुमै सबभन्दा पहिला तपाईँलाई यो 20 मार्कको मल्टिपल चोइस क्वेसन अगाडि चाहिँ दिनुहुन्छ उहाँहरूले, अनि त्यसलाई टिक गराएर 20 मिनटभन्दा यदि पहिले तपाईँले भ्याउनु भयो भने यसलाई बुझाएर सेकेन्ड अर्को चाहिँ बी र सी ग्रुपको एन्सर चाहिँ तपाईँले क्वेसन पेपर पाइहाल्नुहुन्छ, नत्र भने 20 मिनटपछि फेरि यदि सक्नु भएन भने फेरि तपाईँको चाहिँ लेख्दै हुनुहुन्छ भने पनि खोसिने कुरा हुन्छ। त्यही भएर 20 मार्क्सको लागि 20वटा क्वेसन र 20 मिनटमा सक्ने गरी यहाँले तयारी गर्नुहोला मल्टिपल चोइस क्वेसनको लागि। त्यसपछि तपाईँको हातमा चाहिँ ग्रुप बी आउँछ। ग्रुप बी भनेको चाहिँ 8वटा क्वेसन हुन्छ, जसमा 3वटा अर क्वेसन गरेर आएको हुन्छ र जुन चाहिँ 7 मार्क्सको हुन्छ। मतलब 8, 9, 10, 11वटा क्वेसन सोधिन्छ, जसमध्ये 3वटा तपाईँले अथवाको हिसाबले आउनुभएको कारणले चोइस गरेर जुन मनपर्छ त्यो लेख्न सक्नुहुन्छ, जुन चाहिँ 56 नम्बर भयो पहिलेको 20 नम्बर। त्यसै गरी 2वटा चाहिँ क्वेसन आउँछ अर्को 12 मार्क्सको, जुनमा एउटा चाहिँ अथवा भनेर 3वटा क्वेसन आएको हुन्छ, त्यसमध्ये तपाईँले 2वटा गर्नुपर्ने हुन्छ, 24 मार्कको, टोटल 100 मार्क्सको हुन्छ। यो त थियो यो चाहिँ परीक्षाको बारेमा। र यसमा चाहिँ यहाँ विषय सूचीको कुरा गर्दाखेरि भाग 1 होइन, त्यसपछि यहाँ मसँग बुक नै भएको कारणले तपाईँहरूलाई सबै कुरा बताउँदैछु आज। भाग 2 होइन, त्यसै गरी गरेर दुईवटा भागमा दिएको रहेछ, जसमध्ये भाग 1 मा विकासात्मक मनोविज्ञान भनेर दिएको छ भने भाग 2 मा सिकाइ मनोविज्ञान भनेर दुईवटा कुराहरू दिएको छ। र भाग 1 मा चाहिँ यहाँको एकाइ 1 देखि 5 सम्म, जुन चाहिँ एकाइ 1 मा शिक्षकका लागि शिक्षा मनोविज्ञान, त्यसै गरी एकाइ 2 मा मानव वृद्धि र विकास, एकाइ 3 मा मानव विकासका चरणहरू, एकाइ 4 मा विशेष आवश्यकता भएका बालबालिका, त्यसै गरी एकाइ 5 मा शैक्षिक सल्लाह र परामर्श भनेर छ भने सिकाइ मनोविज्ञानभित्र भाग 2 मा फेरि एकाइ 6 देखि यहाँ समक्ष म चाहिँ सबै कुरा डिटेल भन्न गइरहेको छु, धैर्यतापूर्वक सुनिदिनु होला। 11 एकाइसम्म चाहिँ छ। 6 को सिकाइको प्रकृति र सिद्धान्तहरू। त्यसै गरी एकाइ 7मा एकाइ 7को सिकाइका विभिन्न सिद्धान्तहरू भन्ने छ। त्यसै गरी मसँग चाहिँ एकाइ 8 रहेको छ, प्रेरणा र पुनर्बल भन्ने। त्यसै गरी एकाइ 9मा अभ्यास, धारणा र स्मरण र विस्मरण भन्ने छ। त्यसै गरी एकाइ 10मा सिकाइको स्थानान्तरण भन्ने छ र एकाइ 11मा आधारभूत शैक्षणिक कार्यविधिहरू भनेर हामीसँग जम्मा 11वटा एकाइमा यसलाई खण्डित गरिएको छ। र यसका एकाइका पनि साना साना युनिटहरू, सब युनिटहरू चाहिँ राखिएका छन्। लगभग यदि यहाँले यसका चाहिँ 60-70% जति चाहिँ यहाँहरूले 11-12मा यदि शिक्षा पढ्नुभएको हो भने शिक्षा संकायबाट यहाँले पढिसक्नुभएको कुराहरू यहाँ छ, जस्तै पुनर्बल, प्रेरणा, अभ्यास, धारणा, स्मरण, विस्मरण, होइन, सिकाइका सिद्धान्त सबै कुराहरू लगभग पढाइ भइसकेको छ। तपाईँले यहाँ चाहिँ पूर्व ज्ञानको आधारमा पनि यसलाई एकदम राम्रो तरिकाले अध्ययन गर्न सक्नुहुन्छ यदि यहाँहरू कन्टिन्यू पढ्नु भएको छ भने। र थप यो विषयको बारेमा सम्पूर्ण भिडियोहरू म एकदमै डिटेलिङ रूपमा चाहिँ ल्याउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मलाई हौसला मिल्नेछ, साथीहरूलाई पक्कै पनि मेरो च्यानलले सहयोग गर्यो भन्ने मलाई लाग्नेछ र थप भिडियोहरू बनाउनलाई म प्रेरित रहनेछु। म आफै पनि विभिन्न तहको विद्यार्थी हो र म एउटा स्थायी सामुदायिक विद्यालयको शिक्षक पनि हो। त्यस कारणले यहाँहरू समक्ष केही कुराहरू मलाई थाहा भएको कुराहरू यहाँहरू समक्ष राख्नेछु। अवश्य पनि च्यानल सब्सक्राइब गर्नुहोला, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला र अन्य कुनै टपिकको बारेमा पनि यहाँहरूलाई आवश्यक केही कुराहरू जान्नु छ भने बिएड कोर्सको बारेमा मेरो कमेन्ट गर्नुहोला, म यसको बारेमा पनि जानकारी दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।